टोडा अनलाइन च्यानल हेरिरहनुभएका मेरा आदरणीय पास्टर अगुवाजनहरू अनि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा जय मसीह। प्रभुलाई धन्यवाद होस्। आजको दिन फेरि तपाईँहरूको बिचमा म एउटा बाइबलको खण्डलाई लिएर आएको छु। आज म तपाईँहरूको बिचमा मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 24 पद पाठ गर्न गइरहेको छु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्ना निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएका उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछन् र अर्कालाई प्रेम गर्नेछन्, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछन् र अर्कालाई त्यसले तुच्छ ठान्नेछन्। तिमीहरूले परमेश्वरको र धनको सेवा गर्न सक्दैन। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। आउनुहोस् हामी छोटो प्रार्थना। प्रभु, आजको यो जुन वचनमा तपाईँ प्रभु रहनुहोस्। वचन पढाइ लेखाइमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँ महान प्रभुको अनुग्रह सबैमाथि राखिदिनुहोस्। जसले यो वचन, यो भिडियो हेरेर तपाईँको वचनलाई सुन्दछ, उहाँहरूलाई तपाईँको कृपाले भरिपूर्ण बनाउनुहोस् अनि आशिषित जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। म बोल्नेछु, मेरो साथमा पनि तपाईँ रहनुहोस्। आशिष माग्छौँ हामीलाई उद्धार गर्नुहुने येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, प्रभु येशूले जब डाँडाको उपदेशमा 12 चेलाहरूलाई जब उपदेश दिँदै हुनुहुन्थ्यो, सायद त्यहाँ धेरै मानिसहरू थियो अनि ती मानिसहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो। त्यो समयमा येशू ख्रीष्टले धेरै कुराहरू सिकाउनु भयो, प्रभुको आज्ञाहरू सिकाउनु भयो, नम्रताको कुराहरू, धैर्यताको कुराहरू, परमेश्वरको राज्यको खोजीको कुराहरू, सबै कुरा सिकाइसक्नु भएपछि अब प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ साँचो धनको विषयमा, अर्थात् तिमीहरूले स्वर्गमा धन सम्पत्ति थुपार्ने कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमीहरूले धन सम्पत्ति चाहिँ पृथ्वीमा नथुपार, किनकि जहाँ किरा र खियाले खान्छ र तिमीहरूको धन सम्पत्ति स्वर्गमा सञ्चय गर, जहाँ चाहिँ कहिले पनि नाश हुँदैन। आमेन। अनि थोत्रो भएको त्यो झुत्रो भएको थैली पनि हुँदैन त्यहाँ, अनि त्यो कहिले चुहुँदैन, त्यो सधैँभरि रहन्छ। त्यो ठाउँको लागि त्यहाँ चाहिँ तिमीहरूले धन सम्पत्ति थुपार भन्नुभयो। आमेन। त्यसकारण आज भोलि धेरै मानिसहरूले भन्ने गर्छन्, आज संसारमा हेरेर, मान्छेको अवस्था हेरेर के भन्छन् भने, ओहो त्यो मान्छे त धनी छ, त्यसले ठुलो पाप गरेर कमायो, त्यो चाहिँ स्वर्ग जाँदैन, होइन? यदि पाप गरेर कमाछ भने चाहिँ त्यो त छुट्टै कुरा भयो, तर धनी हुनु चाहिँ गलत होइन, धनी हुनु चाहिँ पाप होइन। अनि कतिजनाले भन्छ गरिब देखेर, ए कुन जुनीको पापले यो श्रापित भयो, यो चाहिँ स्वर्ग जाँदैन, यो पापी हो। तर गरिब हुँदैमा पनि त्यो पनि गलत सोचाइ हो। गरिब हुनु चाहिँ पाप गरेर होइन है। त्यस कारणले गर्दा धनी या गरिब स्वर्गको राज्यमा कुनै कुराको मतलब मूल्य हुँदैन। परमेश्वरको राज्यमा त एउटै मात्र मतलब हुन्छ, जसले प्रभुलाई विश्वास गरेको छ, जसले प्रभुलाई हृदयदेखि विश्वास गरेको छ, जसले प्रभुलाई मुक्तिदाता भनी ग्रहण गरेको छ, जसले प्रभुको सेवा गर्छ, त्यो व्यक्ति मात्रै उहाँले चाहनुहुन्छ। अर्थात् त्यो व्यक्ति मात्रै हुन्छ। त्यहाँ सानो ठुलो कोही पनि हुँदैन, त्यहाँ ठुलो धनी गरिब पनि हुँदैन। यहाँ संसारमा जस्तो ठुलो पदमा भएको ठुलो मान्छे, सानो पदमा भएको सानो मान्छे, धनी चाहिँ राम्रो मान्छे, गरिब चाहिँ नराम्रो मान्छे, त्यस्तो त्यहाँ हुँदैन। त्यहाँ समान छ। स्वर्गमा सबै कुरा समान छ। सबैजना प्रभुका सन्तानहरू हौँ अनि उहाँले सबैलाई बराबरी माया गर्नुहुन्छ। त्यसकारण आज येशू प्रभुले हामीलाई सिकाउनु भएको कुरालाई हामी हेर्नेछौँ है। पहिलो कुरा उहाँले भन्नुभएको चाहिँ धन सम्पत्ति भन्नाले के हो त? अब पहिलो कुरा म तपाईँलाई सिकाउँछु, नाश नहुने कुरा चाहिँ के के हुन् त? नाश नहुने कुरा भनेको पहिलो कुरा परमेश्वरको वचन कहिले पनि नाश हुँदैन। लुकाको पुस्तक 21:33 पद, आकाश र पृथ्वी टलेर जान्छन् तर मेरो वचन पालना गर्ने आकाश र पृथ्वी टलेर जान्छन् तर मेरो वचन चाहिँ कहिल्यै बित्ने छैन। दोस्रो कुरा मानिसको आत्मा, जसले प्रभुलाई ग्रहण गर्छ त्यो मानिसको आत्मा हो। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, संसार बितेर जान्छ अनि त्यसको अभिलाषाहरू बितेर जान्छ, तर परमेश्वरको इच्छा पालना गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन है। यहाँ दुईवटा कुराको नाश नहुने कुरा चाहिँ म तपाईँहरूको बिचमा बताउन चाहन्छु। एउटा परमेश्वरको वचन, एउटा मानिसको आत्मा। जसले प्रभुलाई मेरो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्छ, जसले प्रभुको आज्ञालाई पालना गर्छ, त्यो कुरा कहिले पनि नाश हुँदैन, त्यो कुरा कहिले पनि नष्ट हुँदैन, त्यो कुरा कहिले पनि बेकारमा खेर जाँदैन। किनकि जसले प्रभुलाई मेरो मुक्तिदाता भनी ग्रहण गरेको छ त्यो व्यक्ति अनन्त अनन्तसम्म प्रभुको राज्यमा रहनेछ। र जब वचनलाई उसले पालना गर्छ अनि वचनलाई उसले आफ्नो एउटा लुगा जस्तै पहिर्याउँछ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ, हैन। यो दुईवटा कुरा चाहिँ कहिले पनि नाश हुँदैन। र अर्को कुरा, अब नाशमा नाश नभएका मानिस अर्थात् धर्मी मानिस अर्थात् उद्धार भएको व्यक्तिले चाहिँ अब के गर्नु भनेको छ येशू ख्रीष्टले? स्वर्गमा धन सम्पत्ति सञ्चय गर। आमेन। स्वर्गमा धन सम्पत्ति सञ्चय गर। त्यसको मतलब पहिलो कुरा चाहिँ स्वर्गमा धन सम्पत्ति सञ्चय गर्नु भनेको के हो, कसरी गर्ने, के स्वर्गमा हामी फेरि बोकेर लाने, अब कसरी लाने स्वर्गमा, स्वर्ग कहाँ छ भन्नुहोला। तर विशेष कुरा बाइबलले चाहिँ यो कुरा बताउँछ, तिमीहरूले स्वर्गको निम्ति सञ्चय गर्ने कुरा चाहिँ यस पृथ्वीमा बसेर हो। स्वर्गमा गएर कुनै काम गर्न पाइँदैन, त्यहाँ गएपछि सबै कुरा बितिसक्छ। त्यस कारणले गर्दा यो पृथ्वीमा रहँदै तपाईँले स्वर्गमा धन सञ्चय गर्नुपर्छ। सबैभन्दा पहिलो नम्बरमा परमेश्वरको राज्यमा दिनु नै स्वर्गमा सम्पत्ति थुपार्नु हो। परमेश्वरको राज्यको निम्ति दिनु नै स्वर्गमा सम्पत्ति थुपार्नु हो। अनि त्यो मध्येमा पहिलो कुरा दशंशा भेटी है। जब तपाईँ 10 अंश प्रभुको निम्ति दिनुहुन्छ त्यो तपाईँको स्वर्गमा सञ्चय हुन्छ। किनभने यो प्रभुले दिनुभएको आज्ञा हो। दशंशा दिनु भने चाहिँ प्रभुले दिनुभएको आज्ञा हो। तपाईँले पढ्नुहुन्छ व्यवस्था 14:22-23 पदमा, त्यहाँ त्यतिखेर त्यहाँ चाहिँ यस्तो लेखेको छ, हरेक साल खेतमा उम्रिने उब्जनीबाट तिमीहरूले दशंशा अलग राख्नु, परमप्रभुले भन्नुभयो। त्यसकारण आज हाम्रो खेती भनेको चाहिँ हाम्रो जागिर पेसाहरू छ, जुन पेसाहरूबाट पाएको रकम चाहिँ दशंशा दिनु हो। अब त्यहाँबाट 10 अंश चाहिँ दिनु हो। तपाईँले यदि 1000 रुपियाँ कमाउनु पर्छ भने प्रभुको निम्ति 10 रुपियाँ अलग गर्नुहोस्। यदि तपाईँले 10,000 कमाउनुहुन्छ भने 1000 रुपियाँ प्रभुको निम्ति अलग गर्नुहोस्। 1 लाख कमाउनुहुन्छ भने 10,000 प्रभुको निम्ति अलग गर्नुहोस्। त्यो चाहिँ तपाईँको निम्ति स्वर्गमा धन सञ्चय गरेको हुनेछ। त्यस कारणले गर्दा प्रभुको राज्यको निम्ति तपाईँले दिनुहोस्। अर्को यो दशंशा भयो। अर्को दिने काम, जस्तै मिसनको लागि दिनु, अर्थात् कुनै मण्डलीको लागि, स्थापनाको लागि दिनु, अर्थात् प्रभुको राज्यको सुसमाचारको निम्ति दिनु चाहिँ त्यो पनि अर्को काम हो है। तपाईँको 90%बाट 90% तपाईँसँग छ, त्यो रकमलाई तपाईँले मिसयुज नगर्नुहोस् है। तपाईँ एक दिनको रमाइलोको लागि पार्टीमा गएर हैन, एक दिनको रमाइलोको लागि क्लबमा गएर रमाइलो नगर्नुहोस्, वाहित खर्च नगर्नुहोस्, त्यो संसारमा फालिने खर्च त्यो नगर्दा नि नहुने चिजलाई नगर्नुहोस्। यदि तपाईँसँग भएको 90%लाई सही ढङ्गले तपाईँले प्रयोग गर्नुहोस्, त्यो परमेश्वरको राज्यको निम्ति दिनुहोस्। कोही यदि तपाईँलाई खानुपर्छ, लाउनुपर्छ, तपाईँलाई जति चाहिन्छ खाना लाउनु तपाईँलाई प्रभुले दिनुभएको छ, त्यो रकम तपाईँले युज गर्नुहोस्। र बाँकी रकम तपाईँको बढी छ भने क्लबतिर यतातिर नजानुहोस्, तपाईँले प्रभुको राज्यको निम्ति सेवाको निम्ति तपाईँले दिनुहोस्। त्यो चाहिँ तपाईँको निम्ति स्वर्गमा सञ्चय हुनेछ। किनभने तपाईँले जब एउटा मिसनरीलाई तपाईँले केही दिनु सकेन, एउटा स्लिपिङ ब्याग दिनु सक्यो भने पनि, दियो भने पनि त्यो प्रभुको राज्यको निम्ति एउटा धन सम्पत्ति थुपारेको हो। त्यस कारणले गर्दाखेरि तपाईँले प्रभुको छोराछोरी अथवा पास्टर एल्डरहरू हुनुहुन्छ, जतिजना मिसनको काममा हुन्छ, उहाँहरूलाई तपाईँले रुपियाँ छ भने रुपियाँ दिएर सहायता गर्नुहोस्, छैन भने तपाईँले प्रार्थना गर्नुहोस्। अनि त्यो पनि छैन भने तपाईँले यदि तपाईँसँग रुपियाँ छ भने रुपियाँले अर्थात् कुन सामान छ त्यो सामान दिएर तपाईँले सहायता गर्नुहोस्, किनभने प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ है। तपाईँलाई त्यो प्रभुको निम्ति एउटा असल धूप जस्तै हुनेछ। त्यसकारण म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एउटा मिसनरीको कुरा। क्यालिफोर्नियाको मिसनरी हो उहाँ, लोरेन र डार्लिङ भन्ने श्रीमान श्रीमती हुनुहुन्थ्यो। उहाँले मिसनको काम गर्दाखेरि त्यहाँ एकदम अति आवश्यकता पर्यो एउटा मिसन उसलाई टिमलाई धेरै गाह्रो पर्यो। त्यहाँ एउटा तालिम दिने हल समेत पनि नभएको कारणले गर्दाखेरि उनीहरूले सन् 1971मा आफ्नो भवन बेचेर, आफ्नो घर बेचेर अनि त्यो मिसनको लागि दियो। त्यो मिसन संस्थाको लागि उनीहरूले त्यो पैसा दियो र मिसनले त्यो एउटा ठुलो हल किन्यो। अनि त्यसको 15 वर्षपछि एउटा रिजल्ट आयो, जुन कुरा उनीहरूले दिएको थियो। अनि उनीहरूलाई एक दिन निम्तो गरियो, जुन त्यो संस्थाले होइन, जुन संस्थालाई उनीहरूले दिएको थियो त्यो संस्थाले उनीहरूको सम्मान कार्यक्रम गर्यो। अनि त्यो सम्मान कार्यक्रममा उनीहरू जाँदै गर्दा, लोरेन र डार्लिङ जाँदै गर्दाखेरि उनीहरूले एउटा सुन्दर घर देखे, अनि एउटा सुन्दर कार देखे, राम्रो कार। अनि उद्घोषकले गर्दै भने उहाँ र डार्लिङ र लोरेन र डार्लिङलाई हामी धेरै धन्यवाद दिन्छौँ, उहाँकै कारण हाम्रो मिसन चाहिँ यहाँसम्म आएको छ र उहाँहरूले हामीलाई एकदम आपतकालीन समयमा उहाँले आफ्नो घर बेचेर हामीलाई सहायता गर्नुभयो। आज हामीले उहाँलाई सम्मान गर्दैछौँ, उहाँको निम्ति हामी यो सानो उपहार दिँदैछौँ। यो जुन सुन्दर घर देख्दै हुनुहुन्छ यो घर उहाँको निम्ति हो, यो जुन कार छ यो उहाँहरूको निम्ति हामीले दिएका छौँ। यो परमेश्वरलाई धन्यवाद होस्। आमेन। यस्तो कुरा भयो कि लोरेन र डार्लिङको जीवनमा जुन कुरा उसले 15 वर्ष अगाडि आफ्नो घर बेचेर दिएको थियो त्योभन्दा असल घर परमेश्वरले दिनुभयो। आमेन। परमेश्वरले असल घर दिनुभयो। अनि उनीहरूलाई घर मात्रै होइन कार पनि उनीहरूलाई दिनुभयो परमेश्वरले। त्यसकारण परमेश्वरको वचन कहिले पनि त्यस्तो ऊ छैन होइन, त्यस परमेश्वरको वचनमा शङ्का मान्नु पर्दैन। लुका 6:38 भन्छ, देऊ त तिमीहरूलाई दिइन्छ, तिमीहरूले जुन नापले दिन्छ तिमीहरूलाई त्यसै नापले दिइनेछ, अझ चुइने गरी पोखिने खाँदी खाँदी भनेर दिइन्छ। लोरेन र डार्लिङको जीवनमा हामीले त्यो कुरा देख्दछौँ। यो गवाही तपाईँको बिचमा म भन्दैछु, तपाईँले यदि आज परमेश्वरको राज्यमा दिनुभएको छैन, अर्थात् स्वर्गमा तपाईँले धन सम्पत्ति थुपार्नु भएको छैन भने आजदेखि सुरुवात गर्नुहोस्। लोरेन र डार्लिङको जीवनमा स्वर्गमा मात्रै धन सम्पत्ति सञ्चय भएन, उहाँले भौतिक जीवनमा यस संसारमा पनि ती सुख चैन पाए। प्रभुको आशिषको महसुस, आशिष उनीहरूको जीवनमा आएको हामी देख्दछौँ। त्यसकारण आज हामीले जब परमेश्वरको राज्यको निम्ति दिन्छौँ भने स्वर्गमा सञ्चय मात्रै होइन, पृथ्वीमा नै तपाईँले त्यसको आशिष प्रभुले दिनुहुनेछ है। यो चाहिँ परमेश्वरको काम भयो। दोस्रो कुरा, परमेश्वरलाई सेवा गर्ने अर्को उपाय चाहिँ दीन दुखी गरिबहरूलाई दिएर हो। येशूको महान मिसन नै छिमेकीलाई प्रेम गर्नु हो, गरिब दीन दुखीको बिचमा गएर सेवा गर्नु हो। येशूले कहिले पनि धनीलाई भनेन, गरिबहरूलाई विधवाहरूलाई तिमीहरूले देऊ। अनि येशूले एक बेला यसो भन्नुभयो, तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्ना निम्ति थोत्रो नहुने थैली बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन सम्पत्ति सञ्चय गर, जहाँ चोर आउँदैन किरा पनि लाग्दैन। आमेन। येशूले भन्नुभयो स्वर्गमा धन सम्पत्ति थुपार्नको लागि चाहिँ गरिबहरूलाई देऊ। तिमीहरूको यदि सम्पत्ति छ भने त्यो बेचेर गरिबहरूलाई देऊ, होइन? त्यस कारणले गर्दा जुन गरिबहरूलाई दिन्छ नि त्यो कुरा चाहिँ स्वर्गमा सञ्चय हुन्छ भनेर येशूले भन्नुभएको छ। यो प्रभुको वचनले भन्नुभएको छ, मैले होइन, प्रभुको वचनले यो कुरा भन्नुभएको छ। प्रभुको वचनमा तपाईँले विश्वास गर्नुहोस्। अनि अर्को ठाउँमा येशूले यसो भन्नुभयो, यदि तिमीहरूको घरमा भोज लागेको छ भने अन्धालाई, टुहुरा टुहुरीलाई, विधवाहरूलाई, लुलो लङ्गडोहरूलाई बोलाऊ र खान देऊ, ताकि तिनीहरूले तिम्रो गुण फिर्ता गर्न नसकुन्, होइन, फिर्ता गर्न नसकुन् र त्यो तिमीहरूको निम्ति स्वर्गमा सञ्चय हुनेछ। आमेन। यो प्रभुको सेवा भनेर प्रभुले यो गरिब दीन दुखीहरू छिमेकीलाई प्रेम गर्नु अर्थात् दीन दुखी गरिबहरूको सेवा गर्नु भनेर तपाईँ र मलाई प्रभुले सिकाउनु भएको छ। जुन सेवाबाट चाहिँ स्वर्गमा त्यो धन सम्पत्ति सञ्चय हुन्छ भनेर येशूले भन्नुभयो। त्यसकारण आज तपाईँ र म के गर्दैछौँ? के सबै आफू मात्रै ब्रह्मलुट गर्दैछौँ कि हामीले गरिब दुखीहरूलाई पनि दिँदैछौँ? यदि दिएको छैन भने तपाईँले आजै त्यो दिन सुरु गर्नुहोस्, ताकि तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुनेछ र तपाईँको धन र सम्पत्ति स्वर्गमा सञ्चय हुनेछ है। कति व्यक्तिहरू दिन चाहँदैनन्। त्यसकारण आज तपाईँ र म चाहिँ दिने मान्छेहरू हौँ। त्यसको लागि दिनुको लागि हामी कमाउनु पनि पर्छ, हामी परिश्रमिक हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ यो प्रभुको राज्यमा दिनु चाहिँ अर्थात् छिमेकीलाई प्रेम गर्नु चाहिँ स्वर्गमा धन सञ्चय गर्नु हो। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। अर्को खण्ड, अब दोस्रो खण्डलाई म तपाईँहरूको बिचमा भन्न गइरहेको छु। अर्को चाहिँ तपाईँको आँखाले के देख्दछ र हृदयले के सोच्नुहुन्छ, हैन? तपाईँको आँखाले के देख्नुहुन्छ र के सोच्नुहुन्छ? येशू प्रभुले यो बाहिरी आँखाको विषयमा भन्नुभएको छ, तर तल्लो खण्डमा हेर्नुहुन्छ भने भित्री आँखाको विषयमा भन्नुभएको छ। उहाँले बाहिरी आँखा एउटा उदाहरण दिएर भित्री आँखाको लागि भन्नुभयो। तपाईँको आँखाले के देख्दछ, हैन? तपाईँ जब यो शारीरिक आँखा अन्धा हुनुभयो भने तपाईँको जीवन अँध्यारो, तपाईँ केही देख्नुहुन्न, तपाईँ सुन्नुहुन्छ, सुनेको भरमा तपाईँ काम गर्नुपर्ने हुन्छ। तर जब तपाईँको आँखा खुल्ला हुन्छ, तपाईँले सबै थोक देख्नुहुन्छ, तपाईँको जीवन नै चङ्गा है, जता जानु पनि सकिन्छ, जता हिँड्नु पनि सक्छ। येशूले त्यही भन्नुभयो, तिमीहरूको आत्मिक आँखा चाहिँ अन्धा भयो भने, हृदय चाहिँ अन्धा भयो भने चाहिँ तिमीहरूको जीवन घोर अन्धकार हुन्छ है। त्योभन्दा अन्धकार केही पनि हुँदैन। तिमीहरूको जीवनमा कहिले शान्ति आउँदैन, तिमीहरूको जीवनमा कहिले सुख आउँदैन, तिमीहरूको जीवनमा कहिले पनि अशान्तिले जीवन छोड्दैन है। त्यस कारणले गर्दा यदि तपाईँ र म साँच्ची नै तपाईँ र मैले संसारमा हरेक कुराहरू देख्छौँ, ती सबै देखेका कुराहरू चाहिँ हाम्रो हृदयमा पुग्छ। जुन हृदयमा पुग्छ तब त्यसले ठुलो असर पार्छ। तपाईँको हेर्ने दृष्टिकोण कस्तो छ? तपाईँले संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ? अनि तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण कस्तो छ? तपाईँ र मेरो दृष्टि चाहिँ परमप्रभुबाट हेर्ने दृष्टिकोण हुनुपर्छ। परमेश्वरले सबैलाई प्रेम गर्ने उहाँको दृष्टिकोण थियो। त्यसकारण हामी सबैलाई प्रेम गर्ने दृष्टिकोण, अझै परमप्रभुको आराधना गर्ने व्यक्तिहरू हुनुपर्छ। त्यसकारण तपाईँको हृदयले त्यो वचनको खोजी गर्नुपर्छ। जसरी हरिणले पानीको तृष्णा गर्छ त्यसरी वचनको तृष्णा गर्नुपर्छ तपाईँको वचन, तपाईँको हृदयले है। अनि मात्रै जब तपाईँको हृदयमा प्रभुको वचन बस्छ नि, तब तपाईँको जीवन उज्यालो र सुन्दर देख्दछ। अनि तपाईँको व्यवहारमा, तपाईँको बोलीमा अनि ती जुन हृदयमा बसेका वचनहरू प्रचारित हुन्छन्, तपाईँको जीवनमा त्यो वचन चाहिँ लागू हुन्छन् है। त्यस कारणले गर्दा तपाईँको हृदयलाई चाहिँ तपाईँले जोगाउनुहोस्। यो संसारका हरेक थोकहरूबाट तपाईँले जोगाउनुहोस्। व्यभिचार, घमण्ड, होइन, रिस, लोभबाट, सबै कुराबाट तपाईँले जोगाउनुहोस् आफ्नो हृदयलाई है। यो चाहिँ सबैभन्दा मूल्यवान जीवनको मूल हो यो हृदय भने चाहिँ। तपाईँको हृदयले जे कुरा सोच्नुहुन्छ त्यसमा तपाईँको जीवन जियाइमा धेरै ठुलो फरक पार्छ है। त्यसकारण तपाईँको सकारात्मक सोच, हृदयबाट एकदम राम्रो सोचहरू निकाल्नुहोस्, नेगेटिभ नराम्रो सोचहरूलाई फालिदिनुहोस्। त्यसकारण त्यो हृदयलाई तपाईँले जोगाइरहनुहोस्। त्यहाँ चाहिँ परमेश्वरको जीवित वचनलाई राख्नुहोस्, परमेश्वरले दिनुभएको आज्ञालाई तपाईँले त्यो हृदयभित्र राख्नुहोस्, ताकि तपाईँले त्यो हृदय चाहिँ ताकि तपाईँले त्यो तपाईँको जीवनबाट चाहिँ असल काम भएको होस् भन्ने म चाहन्छु। त्यसकारण हितोपदेशकको 4:13 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। त्यो हृदयलाई तपाईँले सुरक्षित राख्नुहोस्, परमेश्वरको वचनले घेरा हाल्नुहोस्, परमेश्वरको वचनको तृष्णा गर्नुहोस्, अनि त्योबाट तपाईँको जीवनलाई है प्रभुको राज्यमा काम गर्नको निम्ति ठुलो सहायता पुग्दछ। त्यसकारण यदि आज तपाईँको हृदयमा कालो मैलो, ईर्ष्या, डाहा, लोभ, अर्कापट्टि इभी छ भने तपाईँले आजदेखि नै त्याग्नुहोस् र आफ्नो हृदयमा प्रभुको आज्ञालाई राख्नुहोस्, प्रभुको वचनलाई राख्नुहोस्, जुन वचनले तपाईँको जीवनको परिवर्तन गर्दछ, जुन वचनले तपाईँको आत्मिक जीवनलाई अगाडि बढाउँदछ, जुन वचनले तपाईँको परिवारमा, घरमा आशिष मिल्नेछ। त्यस कारणले गर्दा आज तपाईँ र मैले गर्नुपर्ने काम तपाईँ र मेरो हृदयलाई चाहिँ सफा राख्नु हो। अब अर्को कुरा, तेस्रो कुरा, वास्तवमा तपाईँ कसलाई मालिक बनाउनुहुन्छ, होइन? तपाईँ वास्तवमा कसलाई मालिक बनाउनुहुन्छ, पैसा या परमेश्वरलाई? यो अन्तिम खण्ड हो। पैसा या परमेश्वरलाई कसलाई मालिक बनाउनुहुन्छ? यहाँ यस्तो लेखिएको छ, 1 तिमोथी 6:10 तपाईँ के अरे रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जहर हो है। अर्को कुरामा लेखेको छ, क्रोधको दिनमा धन सम्पत्ति मूल्यहीन हुन्छ, हितोपदेश 11:4। अनि सम्पत्तिमा भरोसा राख्नेहरू पतन हुन्छ, हितोपदेश 11:28। त्यसकारण आज तपाईँ र म चाहिँ कसलाई मालिक बनाउँछ? यदि पैसालाई मालिक बनाउँछ या परमेश्वरलाई? यदि पैसालाई मालिक बनाउनुहुन्छ भने तपाईँको जीवन नाश हुन्छ भनेर हितोपदेशको पुस्तक परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ पैसा नकमाउनु होइन, कमाउनुपर्छ, पारिश्रमिक हुनुपर्छ। तपाईँ र म पनि धनी बन्नुपर्छ, तपाईँ र म पनि कमाउनुपर्छ। तपाईँ र मेरो जीवनबाट अरूको बिचमा, समाजको बिचमा आशिष देखिनुपर्छ। तर त्यो पैसालाई नै तपाईँले मालिक चाहिँ बनाउनु हुँदैन। हाम्रो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले पैसालाई होइन, परमेश्वरलाई मालिक बनाउनुपर्छ। आज पैसालाई मालिक बनाउनु भनेको चाहिँ पैसाले जे जे भने त्यही त्यही काम गर्नु हो। पैसाले आज ठुल्ठुलो संसारमा ठुल्ठुलो काम गरेका छन्, ठुल्ठुलो अपराधहरूलाई पैसाले ढाकेका छन्, अनि ठुल्ठुलो अपराधहरू गरेका छन् पैसाले। म यति दिन्छु त्यसलाई सिद्ध्याइदिए, यस्ता ठुला कामहरू गरेका छ। त्यो चाहिँ पैसालाई मालिक बनाउनु हो, पैसाले तपाईँलाई चलाउनु हो, तपाईँले चाहिँ पैसा चलाएको होइन। त्यसकारण हामी इसाईहरूले चाहिँ पैसालाई आफूले चलाउनुपर्छ र पैसालाई मालिक होइन, परमेश्वरलाई पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ, अनि मात्रै हामीले त्यो रुपियाँ पैसालाई चलाउन सक्छ। त्यस कारणले गर्दा तपाईँले रुपियाँ पैसा नकमाउनु होइन, कमाउनुपर्छ। तपाईँ धनी हुनुपर्छ, सम्पन्न हुनुपर्छ, तपाईँको जीवनमा प्रभुले दिनुभएको आशिषलाई तपाईँले ग्रहण गर्नुपर्छ। तर तपाईँले पैसालाई चाहिँ मालिक बनाउनु हुँदैन। तर हाम्रो मालिक चाहिँ परम प्रभु परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो बिचमा तपाईँ र मैले बनाउनु पर्ने कुरा चाहिँ त्यही नै हो। त्यसकारण तपाईँ र मैले स्वर्गको धन सम्पत्ति सञ्चय गरेछौँ कि छैनौँ? यदि गरेका छैनौँ भने आजदेखि नै तपाईँले परमेश्वरको निम्ति, प्रभुको राज्यको निम्ति दिनुहोस्, गरिब दिन दुखीको निम्ति दिनुहोस्, त्यो चाहिँ स्वर्गमा सञ्चय हुनेछ। एकजना पास्टर बित्नु भएछ है, एउटा तपाईँलाई स्टोरी भन्छु। एकजना पास्टर प्रभुमा बित्नु भएछ, अनि उहाँ स्वर्गको ढोकामा पुग्नु भएछ। अनि त्यहाँ स्वर्गदूतलाई भनेछ, मलाई भित्र जान देऊ, म परमेश्वरसँग भेट्न जान्छु। अनि स्वर्गदूतले भनेछ, तपाईँको आइडेन्टिटी खोइ? अनि म त पास्टर हुँ, मलाई किन आइडेन्टिटी चाहिन्छ र भन्नुभएछ। अनि त्यसपछि अनि स्वर्गदूतले अनि त्यो पास्टरलाई लगेछ। अनि पास्टरलाई एउटा सुन्दर घर देखेछ, अनि सुनै सुनले भरिएको, अनि यो घर चाहिँ मेरो लागि होला भनेर भनेछ। अनि त्यो सुन्दर घर चाहिँ अनि स्वर्गदूतले भनेछ, त्यो घर त होइन हजुर, त्यो घर त पावलको हो भनेछ। अर्को दोस्रोपल्ट गएछ, अनि दोस्रोपल्ट जाँदाखेरि अनि फेरि अर्को सुन्दर घर देखेछ, अनि त्यो घर चाहिँ मेरो होला होइन त स्वर्गदूत भनेछ। अनि होइन हजुर, त्यो घर त पत्रुसको हो भनेर भनेछ। अनि जाँदा जाँदा गल्लीको बाटो भएर गएछ, अनि डाँडा भाटा मात्रै भएको घरमा पुगेछ। अनि यो चाहिँ तपाईँको लागि हो भनेर भनेछ, त्यहाँ जहाँ चाहिँ छाना पनि चुहिएको त्यस्तो थियो। अनि पास्टरले भनेछ, हैट मैले त संसारमा ठुलो सेवकाई गरेको थियो, कहाँ यस्तो हुन्छ मेरो घर भन्दा, होइन हजुर, तपाईँले पठाउनु भएको, पृथ्वीबाट पठाउनु भएको धन सम्पत्ति तपाईँको घर त्यस्तै हो भनेर भन्नुहोस्। त्यसकारण तपाईँ र मैले पनि आज प्रभुको सेवाको निम्ति हामीले दिनु चाहिँ स्वर्गमा सञ्चय गर्नु हो। तपाईँ र मैले स्वर्गमा सञ्चय गर्नुलाई चाहिँ नभुल्नुहोस्। हुन्छ, जय मसीह सबैजनालाई।
र अन्तमा यो अनलाइनलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर नजिकमै भएको बेल आइकनलाई दबाएर तपाईँहरू हामीसँग जोडिनुहोला र अझै पनि आशिषमय कुराहरू हामी सँगै मिलेर सिक्नेछौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।